बाटो छोडिदिनु भनेका
मुख्य नेता जान्नु के अरे?
प्रधानमन्त्रीलाई जान्न दिने, पूर्व प्रधानमन्त्री
नेताहरू जाने हो कि हामी जाने हो? छोडिदिनु।
हेलो, छोडिदिनु मुख्य नेतालाई।
संसदमाथिको असंवैधानिक खारेज गर, संसदमाथिको असंवैधानिक खारेज।
हेलो।
साइड हुनु त तपाईँहरू।
हामी खाली गरिदिन्छौँ अलिक अगाडि।
अलि अगाडि
क्यामेरा कति राम्रो होला, अलिक पछाडि जानु।
ल खाली खाली गर्नु,
ल खाली गरिदिन्छु, अलिक अगाडि जानु, व्यवस्थित तरिकाले खिच्नु न। ल परदेखि खिच्नु, हामी खाली गरिदिन्छौँ। यता अलिक ल खिच्नु,
नरोकिनु त, नरोकिनु,
जाँदै जाँदै निस्किनु, ब्याक हुँदै जानु,
नरोकिनु, नरोकिनु न, साइडबाट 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 साइडबाट
अलिक चाँडै, अलिक चाँडै। हामी व्यवस्थित गर्छौँ। पछाडिदेखि तपाईँहरू पनि अलिक साइड ल पछाडि
अलि छिटो ब्याक गरिदिनु त, अलि छिटो ब्याक गरिदिनु, अलि छिटो, अलि छिटो,
अलि माथि
त्यही निर्वाचन आयोग कार्यालय। अलि छिटो चाहिँ ब्याक हटाउनु, अलि ब्याक हटाउ त, अलि छिटो, अलि छिटो ब्याक हटाउ त। सजिलो बनाऊ, सजिलो।
यताबाट जाने हो।
आँखा छैन।
उहाँलाई पठाइदेऊ।
असंवैधानिक सिफारिस खारेज गर, राष्ट्रपतिको असंवैधानिक घोषणा खारेज गर, संवैधानिक राष्ट्रपतिको असंवैधानिक घोषणा खारेज गर, प्रतिगामी कदम खारेज गर, अवरुद्ध संसद सुचारू गर, असंवैधानिक संसद विघटन खारेज गर, अवरुद्ध पारिएको संसद अधिवेशन सुरु गर। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, असंवैधानिक संसद विघटन खारेज गर, असंवैधानिक संसद विघटन खारेज गर, प्रधानमन्त्रीको असंवैधानिक कुल खारेज गर, प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर, प्रधानमन्त्रीको असंवैधानिक कुल खारेज। संसद विघटन मान्दैनौँ, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, संसद विघटन खारेज गर, संसद विघटन खारेज गर, असंवैधानिक हरकत बन्द गर, सर्वसत्तावादी रवैया मुर्दाबाद।
हामी 315, 315। त्यसो भए उहाँलाई मलाई फोन जोडाउनु, मलाई फोन गर्नु।
ए
फोन गर्नु, त्यहाँ प्रमुख आयुक्तजीसँग मलाई कुरा गर्नु। नभए फोन नम्बर दिनु, म गर्छु।
फोन नम्बर
त्यहाँ मलाई नम्बर दिनुहोस् त, म कुरा गर्छु। त्यहाँ प्रमुख आयुक्तजीको नम्बर दिनु।
नमस्कार, यहाँ सुन्नु न, हामी यहाँ आइपुग्यौँ होइन। अब यहाँ बाहिर केही ल्याएर छ, हामी यता छौँ। अब अहिले हामीले अब त्यो जुन पत्र छ एउटा हामीसँग है, त्यो सुन्नु एकछिन सुन्नु न, त्यो अनुसूचीको फर्म छ। अनि अब हामी त केन्द्रीय कमिटीका सदस्य 315 छौँ होइन। अब 315लाई भित्र आउने अनुमति हो होइन तपाईँले? हामी 315 छौँ केन्द्रीय कमिटीका सदस्य होइन। 315लाई भित्र आउने अनुमति हो कि होइन? ल त्यसो भए यसो गरौँ न, होइन, यसो त्यही त यसो गरौँ न। त्यसो भए हामीले पुलिसलाई हामी यहाँ रोक्छौँ होइन। अनि त्यसपछि गएर हाम्रा टिममा दुईजना सदस्य, अनि त्यसपछि हाम्रो प्रवक्ता यहाँ एकजना, अनि हामी तत्काल यहाँ आउँछौँ, तपाईँले त्यो प्रहरीलाई कम्युनिकेट गरिदिनुहोस् है। त्यही त तपाईँकोमा आउँछ, तपाईँको त्यहाँ सेक्रेटरीलाई भनिदिनुहोस्, हामी आउँछौँ है। है त, ल हुन्छ, ल।
नेपाल कम्युनिस्ट पार्टी दुई चिरामा विभाजन भएको छ। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी वैधानिक रूपमा कस्तो हो या त अहिले भेट भइरहेको केन्द्रीय चुनाव कस्तो हो भन्ने विषयमा पनि मत भिन्नता देखिन्छ नेपाल कम्युनिस्ट पार्टीमा। यही विवाद समाधानका लागि या त वैधानिक रूपमा जारी र त्यसकै लागि यति बेला दाहाल नेपाल समूह निर्वाचन कति बज्यो? छोटो बोलाउन, छोटो छोटो बोलाउन न, छोटो बोलाउन, छोटो। त्यस्तो नबोलेर त कहाँ जाने हुन्छ त? बोलाउन, बोलाउ। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूह निर्वाचन आयोगमा आएर सांसदहरूको हस्ताक्षर सहितको पत्र बुझाएर फर्किँदैछ। अब यो समूह सर्वोच्च अदालतमा गएर त्यहाँ पनि जुन रिटहरू दायर भएको छ त्यो रिटहरूमा चाहिँ छलफल गर्ने
यता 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 ल ल यता यता अलिकति छोटो छोटो तपाईँहरू छोडिदिनुहोस् त।
पत्रकार सम्मेलनै छ त भने अहिले कता हो बोल्ने?
के ल यता के भयो दाइ, के भयो आज निर्वाचन आयोगमा आएर तपाईँ?
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूको र हाम्रो पार्टीको तर्फबाट निर्वाचित सांसदहरूको हामी यहाँ छौँ भन्ने विशेष कार्यक्रम थियो। अर्थात् हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी निर्वाचन आयोगलाई पनि सशरीर भौतिक रूपमै उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामीले हामी यहाँ छौँ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटीका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु भयो।
यो सँगै अब दाहाल नेपाल समूहको यो जुन समूह छ नि, यसले चाहिँ वैधानिकता पाउँछ? अहिलेसम्म दुई चिरामा परेको नेपाल कम्युनिस्ट पार्टी अहिले दुई समूहमा देखिया छ। अब के तपाईँहरूको यो निर्वाचनमा आयोगमा आइसकेपछि त्यसले वैधानिकता पाउने के कस्तो छ?
होइन, निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी त कानुन छ नि। कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर, दुईजनाले बसेर, 10जनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ स्वत त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ, तैपनि औपचारिक रूपले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ।
2 बजे कार्की
2 बजे कार्की ब्याङ्केट है।
हस्, thank you.